Welcome to my YouTube channel. आजको यस भिडियोमा रिलेभेन्ट लेजिस्लेसन एन्ड इन्स्टिट्युसनको बारेमा चर्चा गर्नेछौँ। यो लोकसेवा आयोगले कम्प्युटर अपरेटर पदको लागि निर्धारण गरेको पाठ्यक्रम अन्तर्गत पर्दछ, जुन चाहिँ विशेष गरी सेकेन्ड पेपरसँग सम्बन्धित छ। र यो सिलेबस अन्तर्गतको यो जुन च्याप्टर छ यसलाई मैले छोटकरीमा चाहिँ समेट्ने प्रयास गरेको छु। डिटेलको लागि चाहिँ तपाईहरुले चाहिँ बुक स्टडी गर्नुहोला। र सुरुमा चाहिँ हामीले इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी जुन आइसिटी छ पोलिसी, आइसिटी पोलिसी 2072 त्यसको बारेमा चर्चा गर्छौँ छोटकरीमा। The ICT policy 2072 was formulated by the government of Nepal to replace the older IT policy of 2057. Its vision is to transform Nepal into an information age and knowledge-based society by integrating ICT into various socio-economic sectors भनेर रहेको छ। र यसरी कुरा गर्दाखेरि आइसिटी पोलिसी एउटा चाहिँ 2057मा पनि थियो र तपाईहरुले चाहिँ एमसिक्यूमा सोध्न सक्छ यो आइसिटी पोलिसी चाहिँ कहिले सुरुवात भएको भनेर सोध्यो भने चाहिँ 2057 र अहिले करेन्टली चाहिँ जुन इम्प्लिमेन्ट भइरहेछ त्यो IT policy चाहिँ 2072। र की टार्गेट एन्ड अब्जेक्टिभ्सको कुरा गर्दाखेरि यसको भिजन सुरुमा रहेको छ। भिजनमा to transform Nepal into an information age and knowledge based society भनेर रहेको छ। त्यसपछि ब्रोड एक्सेसिबिलिटी भनेर रहेको छ, यो भनेको दूरदृष्टि। To ensure that 90% of the population has access to broadband internet services by 2020 भनेर रहेको छ। यसको चाहिँ broad accessibility as per the policy roadmap, यो पोलिसी रोडम्यापको आधारमा चाहिँ यो भयो। त्यसपछि ई गभर्नेन्स एक्सपान्सन्स भनेको चाहिँ विद्युतीय शासनको चाहिँ विस्तार कुरा जुन छ यसमा to ensure that 75% of government services are delivered digitally or through e-governance mechanisms भनेर रहेको छ। त्यसपछि डिजिटल लिटरेसी भन्छ। डिजिटल भनेको चाहिँ विद्युतीय साक्षरता भनेर रहेको छ। डिजिटल विद्युतीय नभएर डिजिटलै हुन्छ, डिजिटल साक्षरता भन्दा नि हुन्छ। To achieve a target where at least 75% of the population becomes digitally literate भनेको चाहिँ डिजिटल रूपमा चाहिँ साक्षर गर्ने अभियान रहेको छ 75%। र यो डाटाहरू चाहिँ घोक्नु होला, एमसिक्यूमा सोध्न सक्छ। त्यसपछि कोर स्ट्राटेजिक एरियाजको कुरा गर्दाखेरि इन्फ्रास्ट्रक्चर एक्सपान्सन्स भनेर रहेको छ सुरुमा, building robust national digital infrastructure, expanding fiber optic backbones along highways. Highways भनेको चाहिँ इन्फर्मेसन हाइवेज हो, यो जुन हाम्रो राजमार्ग छ त्यो राजमार्ग होइन, यो यसको चाहिँ सूचनासँग सम्बन्धित जुन इन्फर्मेसन हाइवे छ त्यसको बारेमा हो। And establish reliable internet links to rural municipal wards भनेर रहेको छ। पूर्वाधारको चाहिँ विकासको कुरा गर्दाखेरि। त्यसपछि ह्युमन रिसोर्स डेभलपमेन्टको कुरा गर्दाखेरि integrating computer education into public school curriculums to create skilled IT professionals भनेर रहेको छ। यो चाहिँ स्कुलमा पनि सार्वजनिक विद्यालयमा लागू गर्ने भन्ने कुरा छ। अहिले जुन छ भने 9-10 क्लासको चाहिँ सिलेबसमा कम्प्युटर सब्जेक्ट छ। त्यसपछि सोसियो इकोनोमिक सेक्टर अलाइनमेन्ट भन्ने रहेको छ। यस अन्तर्गत developing e agriculture, e health, e education and e procurement across public service delivery system भनेर रहेको छ। र यो चाहिँ केही हदसम्म चाहिँ लागू पनि भइसकेको छ। जस्तो यो ई प्रोक्योरमेन्ट जुन छ नेपालको चाहिँ जति पनि बिडिङ छ त्यो ई बिडिङ हुन्छ, यो चाहिँ एकदम पूर्ण रूपमा लागू छ र यो अरू चाहिँ आंशिक रूपमा चाहिँ लागू छन्। र त्यसपछि cyber security networks, cyber security framework भन्ने छ। यस अन्तर्गत mitigating cyber risk by setting up institutional monitoring teams and enforcing rigorous standards भनेर रहेको छ। त्यसपछि अब हामी इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को बारेमा चाहिँ चर्चा गर्छौँ, जुन अहिले चाहिँ हाम्रो करेन्टली प्रचलनमा रहेको कानुन हो साइबर सम्बन्धी। The Electronic Transaction Act 2063 is the fundamental cyber law of Nepal. It was enacted to realize and regulate digital authentication, electronic commerce and to control cyber crimes भनेर यो यसको चाहिँ उद्देश्य यो रहेको छ। र क्रिटिकल टाइमलाइन एन्ड एप्रुभल डेट्सको कुरा गर्दाखेरि डेट अफ अथेन्टिकेसन भनेको चाहिँ लालमोहर, जुन हाम्रो सरकारी निर्णयहरू छन्, दस्तावेजहरू, त्यो लालमोहर लागेपछि चाहिँ सुरु हुन्छ प्रमाणीकरण भएपछि। र यो चाहिँ मङ्सिर 22, 2063मा चाहिँ प्रमाणीकरण भएको थियो, जुन चाहिँ इङ्ग्लिस डेट डिसेम्बर 8, 2006। यो चाहिँ याद गर्नुहोला, यो एमसिक्यूमा पनि आउन सक्छ। र यो सब्जेक्टिभ क्वेसनहरूको एन्सर लेख्दा पनि यी डेटहरू चाहिँ उल्लेख गर्नुपर्छ, बेटर हुन्छ, किनभने यो कानुनहरू चाहिँ कहिले लागू भएको, कहिलेदेखि चाहिँ प्रचलनमा रहेको, अहिले को कानुन चाहिँ कहिले बनेको, ती कुराहरू चाहिँ उल्लेख गर्नुपर्छ। त्यसपछि इफेक्टिभ डेट भनेर रहेको छ, प्रमाणीकरण भाद्र 24, 2063 भनेर रहेको छ। यो कसरी भएको हो भन्दाखेरि legislated via ordinance before final authentication भनेको चाहिँ यो अर्डिनेन्स पास भएको हो यो प्रतिनिधि सभाबाट। र त्यो बेला चाहिँ लेजिस्लेटेड थियो, के भन्छ, संविधान निर्माण गर्ने थलो हो यो लेजिस्लेटेड भनेको लेजिस्लेसन। त्यसपछि फाउन्डेसनल लेगल प्रोभिजन्स भनेर रहेको छ। लेगल रेकग्नाइजेसन अफ डेट भनेर रहेको छ सुरुमा। Section 3 states that any record, document or transaction shall not be denied legal validity solely because it is in an electronic format भनेर चाहिँ यो लेगल रिकग्निसन अफ डेटा भनेर यसरी डिफिनिसन रहेको छ। त्यसपछि डिजिटल सिग्नेचरको बारेमा यसरी रहेको छ, legalize the use of asymmetric cryptography for digital authentication. A digital signature holds the same legal weight as a physical handwritten signature भनेर यसरी डिजिटल सिग्नेचरको बारेमा चाहिँ उल्लेख गरेको छ यो कानुनमा। त्यसपछि भेरिफाइङ अथोरिटी भनेर रहेको नै, सर्टिफाइड अथोरिटी भनेर रहेको छ। The government designated a controller of certifying authorities to issue license to certifying authorities to who in turn distribute digital signature certificate to the public and government agencies भनेर रहेको छ यो अन्तर्गत। त्यसपछि punitive clauses for cyber crimes भनेर रहेको छ। यो चाहिँ च्याप्टर 14 मा रहेको छ। यो क्राइम्सहरूको बारेमा, जुन क्राइम्स गर्दाखेरि चाहिँ कति के कति चाहिँ सजाय भन्ने कुरा चाहिँ यो च्याप्टर 14 मा चाहिँ तोकिएको छ। The ETA भनेको चाहिँ Electronic Transaction Act. ETA outlines specifies final and imprisonment terms for computer related offences भनेर चाहिँ रहेको छ। र यो यसरी सेक्सनको कुरा गर्दाखेरि च्याप्टर यो भयो, यो च्याप्टर अन्तर्गत यसरी सेक्सनहरू रहेका छन् र सुरुमा चाहिँ सेक्सन यसरी उल्लेख छ र त्यसपछि क्राइम अफेन्सको प्रकार र पुनिसमेन्ट पेनाल्टिज प्रोभिजनमा भनेर यसरी रहेको छ। सुरुमा चाहिँ सेक्सन 14 मा के छ भन्दाखेरि pirating, damaging or altering computer source code भनेर रहेको छ क्राइमको टाइप। र त्यसपछि यसको चाहिँ सजायमा छ imprisonment of 3 years or fine up to 2 lakh or both भनेको 3 वर्ष कैद, 2 लाख रुपियाँ जरिवाना अथवा दुवै सजाय भनेर यसरी तोकेको छ। त्यसपछि सेक्सन 45 मा छ Unauthorized access to computer systems materials भनेर रहेको छ। र यसको लागि पनि सेम माथिकै छ, 3 वर्ष चाहिँ कैद, 2 लाख जरिवाना अथवा दुवै सजाय भनेर यसरी रहेको छ। त्यसपछि सेक्सन 46मा damaging a computer system or deleting data logic भनेर रहेको छ। र यसको पनि माथिकै सेम छ, 3 इयर्स इम्प्रिजन, 3 वर्ष कैद अथवा 2 लाख जरिवाना अथवा दुवै सजाय भनेर। यसरी यो 44देखि 46सम्मको चाहिँ एउटै सजाय छ। र तपाईँहरूले चाहिँ यो स्मरण गर्दाखेरि यो तिनवटाको चाहिँ यसरी स्मरण गरिदिनु भयो भने सजिलो हुन्छ। यो तिनवटाको चाहिँ एउटै सजाय छ। त्यसपछि अब आयो 47 नम्बर सेक्सन, दफा 47, publishing illegal or obscene material online भनेर छ। र यसको चाहिँ सजाय भनेको 5 वर्ष जरिवाना, 5 वर्ष कैद अथवा 1 लाख रुपियाँ जरिवाना अथवा दुवै सजाय भनेर यसरी तोकेको छ। त्यसपछि सेक्सन 52मा misusing or misrepresenting digital signatures भनेर रहेको छ। र यसको चाहिँ सजाय 2 वर्ष कैद अथवा 1 लाख जरिवाना अथवा दुवै सजाय भनेर यसरी रहेको छ। र यो च्याप्टर 14मा चाहिँ अरू पनि छन्, त्यो सबै डिटेलमा हेर्नु होला हजुरले। सब्जेक्टिभमा चाहिँ यसरी पनिसमेन्टको बारेमा सोध्यो भने सबै लेख्न पर्छ, त्यसैले डिटेलमा लेख्नु होला। मैले चाहिँ यहाँ छोटकरीमा उल्लेख गरेँ सानो भिडियोमा। त्यसपछि जुडिकल बडिज अन्डर इटिए भनेर रहेको छ। यो अन्तर्गतको चाहिँ बडिजहरूमा सुरुमा IT tribunal भनेर रहेको छ, सूचना प्रविधि न्यायाधिकरण भनिन्छ जुन नेपालीमा। यो भनेको a 3 members specialized judicial panel consisting of one legal member जुन चाहिँ चेयरपर्सन हुन्छ, त्यसपछि one technical member and one administrative member to handle cyber crime cases भनेर चाहिँ यसरी 3जना मेम्बरको चाहिँ एउटा सूचना प्रविधि न्यायाधिकरण भन्ने हुन्छ। र यसमा चाहिँ यसरी 3जना चाहिँ व्यक्तिहरू चाहिँ यसरी रहन्छन्। त्यसपछि IT appellate tribunal भनेर रहेको छ, सूचना प्रविधि पुनरावेदन न्यायाधिकरण भनेर चाहिँ हुन्छ। यसले के गर्छ भन्दाखेरि hears appeals against decisions made by the tribunal or the controller भनेर रहेको छ। र यसको चाहिँ जुन फैसला छ त्यसलाई चाहिँ पुनरावेदन गर्ने काम यसले यो न्यायाधिकरणले गर्ने गर्छ, यो बडीले। त्यसपछि information technology emergency response team operation and management directive 2075 भनेर रहेको छ। यसको बारेमा formulated to address immediate threats to critical information infrastructure, this directive standardize how the government respond to cyber attackers, data leaks and system hacks भनेर रहेको छ। यसको चाहिँ यो काम भयो। त्यसपछि स्ट्रक्चरल हेरार्कीको कुरा गर्दाखेरि the directive creates a multi tiered response network across the public sector. सुरुमा चाहिँ नेसनल आइटिइआरटी भनेर रहेको छ। The central apex coordinating body formed under the Department of Information Technology. It handles nationwide cyber threat alerts and coordinates with international cyber security bodies भनेर चाहिँ यसको काम यो रहेको छ। त्यसपछि सेक्टरल आइटिइआरटी भन्ने रहेको छ। यसको काम भनेको formed within specific ministries or sectors, for example banking, telecommunication, defense. यो भनेको चाहिँ एउटा सेक्टरमा चाहिँ यो टिम चाहिँ निर्माण गरिएको हुन्छ। त्यसपछि इन्स्टिट्युसनल आइटिइआरटी भनेर रहेको छ। यो भनेको चाहिँ यसको काम भनेको formed within individual government offices, departments or municipalities to monitor local services भनेर चाहिँ यो संस्थागत रूपमा चाहिँ आफ्नो छुट्टै कार्यालयहरूमा, सरकारी कार्यालयहरू अथवा डिपार्टमेन्टमा, विभागमा अथवा नगरपालिका, स्थानीय तहहरूमा चाहिँ यो लोकल सर्भिस मोनिटर गर्नको लागि चाहिँ निर्माण गरिएको हुन्छ। र की अपरेसनल फङ्सनको कुरा गर्दाखेरि सुरुमा इन्सिडेन्ट ह्यान्डलिङ भन्ने छ। यो भनेको providing immediate technical support, counter measures and containment when a government server or portal is attacked भनेर चाहिँ यो इन्सिडेन्ट ह्यान्डलिङ अन्तर्गत चाहिँ यो काम हुन्छ। त्यसपछि भल्नरेबिलिटी एसेसमेन्ट भनेर रहेको छ। Issuing early warning alert and patches when vulnerabilities are discovered in common government software frameworks भनेर चाहिँ यो अन्तर्गत चाहिँ काम भयो यो। त्यसपछि ड्रिल्स एन्ड ट्रेनिङ भन्ने छ। Conducting mock cyber security drills to evaluate the readiness of system administrators and computer operator भनेर यो अन्तर्गतको काम हुन्छ। ट्रेनिङहरू दिइन्छ, एउटा मक साइबर सेक्युरिटी अथवा एट्याक गरेर चाहिँ सेक्युरिटीको काम यो चाहिँ प्र्याक्टिस गर्ने कार्य हुन्छ यो टिमबाट। त्यसपछि Government Website Development and Management Directive 2078 भनेर रहेको छ। The Government Website Development and Management Directive 2078 replaces older versions 2068, 2071 to ensure all official government websites maintaining a unified design, strict security standards and high accessibility भनेर चाहिँ यो 2078 भन्दा पहिला चाहिँ 2071 र 2068मा पनि यो डाइरेक्टिभ भन्ने थियो, निर्देशिका, सरकारी वेबसाइट विकास तथा व्यवस्थापन निर्देशिका 2078 जुन छ, त्योभन्दा पहिला चाहिँ 2071 र 2068 सालमा पनि थियो। त्यसलाई चाहिँ रिप्लेस गरेर अहिलेको जुन करेन्ट जुन छ निर्देशिका त्यो आएको हो। र यस म्यान्डेटरी टेक्निकल कन्स्ट्रेन्ट्स यस अन्तर्गत के के हुन्छ भने सुरुमा डोमेन नेम स्ट्यान्डर्ड भन्ने छ। यस अन्तर्गत all government website must use .gov.np top level domain string. Registrations are managed exclusively by the National Information Technology Center NITC भनेर चाहिँ यो डोमेन नेम स्ट्यान्डर्ड अन्तर्गत यो भयो। त्यसपछि हस्टिङ इन्भाइरोमेन्ट भनेर रहेको छ। All official portals, databases and websites must be hosted locally within the Government Integrated Data Center GIDC जुन सर्ट फर्ममा भनिन्छ, or its designated backup environments. Hosting on commercial, private or overseas third party services is strictly prohibited भनेको चाहिँ यो जुन हस्टिङ छ कमर्सियल, प्राइभेट अथवा ओभरसिज थर्ड पार्टी, त्यसको चाहिँ सेवालाई चाहिँ यो निषेध गरेको छ। त्यसपछि सेक्युरिटी प्रोटोकल्सको कुरा गर्दाखेरि website must implement HTTPS, SSL, TLS encryption protocols भनेको चाहिँ यो एकदम सेक्योर, जुन यसको चाहिँ full form hypertext transfer protocol secure भन्ने छ, यो सेक्योर उसमा चाहिँ हुनपर्छ to guarantee secure data transmission between citizen and services. र यो चाहिँ निधो गर्नको लागि कि सरकारबाट चाहिँ प्रवाह हुने सेवाहरू चाहिँ जनतामा जुन सेवा प्रवाह हुन्छ त्यो चाहिँ सेक्युरिटी गारन्टी होस् भन्ने किसिमले चाहिँ यो सेक्युरिटी प्रोटोकल यसरी युज हुन्छ सरकारी वेबसाइटहरूमा। त्यसपछि कन्टेन्ट फर्मेट्सको कुरा गर्दाखेरि public notices and legal sheets must be publish in non editable open standard layout, primarily PDF भनेर चाहिँ रहेको छ। त्यसपछि एक्सेसिबिलिटी एन्ड ल्याङ्ग्वेज फिचर्सको कुरा गर्दाखेरि सुरुमा बाइलिङ्गुअल इन्टरफेस भनेर रहेको छ। बाइलिङ्गुअल भनेको चाहिँ दुईटा ल्याङ्ग्वेज हो यो बाइलिङ्गुअल भनेको। यसको अर्थ every official portal must provide a complete toggle option to switch seamlessly between Nepali, the default language, and English. र यसरी बाइलिङ्गुअल भनेको चाहिँ दुईटा ल्याङ्ग्वेज हो र यो नेपाली इङ्ग्लिस मात्रै नभएर नेपाली, हिन्दी, इङ्ग्लिस अथवा अरू यसरी नेपाली, हिन्दी, यसरी दुईवटा ल्याङ्ग्वेजले चाहिँ बाइलिङ्गुअल भन्छ है। र यो जुन हाम्रो वेबसाइटमा छ यो बाइलिङ्गुअल भनेको चाहिँ के डिफाइन गरेको छ भने नेपाली जुन डिफल्ट रूपमा हुन्छ ल्याङ्ग्वेज र इङ्ग्लिस, यो दुईवटा हुन्छ, जुन चाहिँ क्लिक गरेपछि ट्रान्सलेट हुन्छ। हामीले चाहिँ सरकारी वेबसाइट हेऱ्यौँ भने यो राइट कर्नरमा यसरी नेपाली इङ्ग्लिस भनेर हुन्छ। नेपालीमा क्लिक गरे बाई डिफल्ट नेपाली नै हुन्छ र इङ्ग्लिसमा क्लिक गऱ्यो भने इङ्ग्लिसमा चाहिँ कन्भर्ट हुन्छ त्यो वेबसाइट। त्यसपछि डिसेबिलिटी फ्रेन्डली भनिरहेको छ। Website designs must align with web content accessibility guidelines featuring font resizing options and compatibility with screen reader tools to support visually impaired citizens भनेर चाहिँ यो सुविधा चाहिँ त्यो निर्देशिका अनुसार चाहिँ तोकेको छ। त्यसपछि डाइनामिक अपडेट्स भन्ने रहेको छ। Notice, recruitment updates and procurement document must be published on the home page immediately upon approval with an archive system for expired files भनेर यसरी डाइनामिक अपडेट्सको कुरा भयो यसमा। त्यसपछि रोल्स अफ रिलेटेड इन्स्टिट्युसनको कुरा गरौँ। र सुरुमा चाहिँ Ministry of Communication and Information Technology MOCIT भन्ने छ। यो अहिले चाहिँ अलिकति परिवर्तन भएको छ, यो हेर्नुहोला। मन्त्रालयको नामहरू चाहिँ परिवर्तन भएका छन्, अलिअलि परिमार्जन भएका छन्, त्यो हेर्नुहोला। र यो सुरुमा चाहिँ सूचना प्रविधिसँग सम्बन्धित मुख्य चाहिँ मन्त्रालय भनेको यही भयो र यसलाई चाहिँ नेपालीमा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भनिरहेको छ। र नेचरको कुरा गर्दाखेरि यो मन्त्रालयको the apex cabinet level political and administrative governing authority in Nepal for communication and IT भनेर चाहिँ यसको नेचर, मन्त्रालयको नेचर रहेको छ। र कोर फङ्सनको कुरा गर्दाखेरि formulating national policies, laws and strategies regarding telecommunications, broadcasting, postal services, printing and information technology चाहिँ यो कोर फङ्सनको फर्स्ट। त्यसपछि supervising downstream functional departments like DOIT, NITC and the Nepal Telecommunications Authority NTA। त्यसपछि allowing budgetary resources for digital transformation initiatives under the Digital Nepal framework रहेको छ। यसरी चाहिँ यो मन्त्रालयको कोर फङ्सनहरू चाहिँ यसरी तिनवटा मैले चाहिँ उल्लेख गरेँ र यसको चाहिँ अरू पनि फङ्सनहरू छ। यसको वेबसाइट भिजिट गरेर हाम्रो सेवाहरू हाम्रो बारेमा भनेर चाहिँ त्यसरी हेर्नुभयो भने त्यहाँ चाहिँ डिटेलमा देखाउँछ र तपाईँहरूले चाहिँ इक्जाममा सब्जेक्टिभ पेपर लेख्दाखेरि ती कुराहरू चाहिँ लेख्नुहुन्छ भने अलि प्रभावकारी हुन्छ एन्सर। त्यसैले यो वेबसाइटहरू पनि भिजिट गर्नुहोला। त्यसपछि डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी भन्ने रहेको छ। यो चाहिँ यस मन्त्रालयको माताहातमा रहेको विभाग हो, जुन नेपालीमा सूचना प्रविधि विभाग भनिन्छ। र यसको नेचरको कुरा गर्दाखेरि the executive technical arm operating directly under MOCIT भनेको यस अन्तर्गतको चाहिँ कार्यकारी अङ्ग हो यो। त्यसपछि यसको कोर फङ्सनको कुरा गर्दा implementing the practical objectives outlined in the ICT Policy 2072 and the Electronic Transaction Act 2063 भनेर रहेको छ सुरुमा। र सेकेन्डमा छ designing, developing and auditing software systems under across different government departments भनेर रहेको छ। र थर्डमा रहेको छ managing the national ITERT system to handle cyber security incidents भनेको यो चाहिँ अघि एउटा डाइरेक्टिभ्सको बारेमा चाहिँ कुरा गरेँ, त्यस अन्तर्गत चाहिँ यो टिम हो यो। त्यसपछि conducting IT skills training and technical capability assessments for government human resources भनेर रहेको छ। र यसरी मैले चारवटा चाहिँ छोटकरीमा फङ्सनहरू राखेँ र तपाईँहरूले चाहिँ यसको वेबसाइट भिजिट गरेर डिटेलमा चाहिँ यसको फङ्सनहरू, कार्यहरू चाहिँ हेर्नुहोला वेबसाइटमा गएर। र यसरी नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर जुन छ एनआइटिसी, जुन चाहिँ गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर जिआइडिसी, यो भनेको चाहिँ एउटै हो। पहिला चाहिँ जिआइडिसी थियो भने अहिले चाहिँ यस अन्तर्गत यो रहेको छ, सेम हो यो। र यो राष्ट्रिय सूचना प्रविधि केन्द्र, सरकारी एकीकृत डाटा केन्द्र भनेको चाहिँ एउटै हो। यो पहिला पुरानो नाम यो हो र यो नयाँ नाम चाहिँ यो रहेको छ। र यसको नेचरको कुरा गर्दाखेरि the central repository र नेचरको कुरा गर्दाखेरि the central repository and physical infrastructure house for government digital computing access भनेर चाहिँ यसको नेचर रहेको छ। एनआइटिसी अथवा जिआइडिसी जुन भनिन्छ यसको चाहिँ नेचर। र यसको कोर फङ्सनको कुरा गर्दाखेरि सुरुमा operating and managing the GIDC located at Singha Durbar, Kathmandu. यो जिआइडिसी कहाँ छ भनेर पनि कहिलेकाहीँ एमसिक्यूमा सोध्छ, यो सिंहदरबारमा छ। And the disaster recovery center located at Hetauda to provide continuous high availability cloud hosting services to public offices भनेर चाहिँ कोर फङ्सनको चाहिँ सुरुमा यो फङ्सन भयो, फर्स्ट फङ्सन। र यो तपाईँहरूले चाहिँ यसको चाहिँ यो पोइन्टहरू याद गर्नुहोला। यो जिआइडिसी चाहिँ सिंहदरबारमा छ भने यो डिजास्टर रिकभरी सेन्टर जुन छ यो चाहिँ हेटौडामा रहेको छ, यो याद गर्नुहोला हजुरले। त्यसपछि सेकेन्ड फङ्सनमा रहेको छ managing the allocation, registry and configuration profiles of all .gov.np। यो चाहिँ सरकारी वेबसाइटको हो। इन्टरनेट डोमेन इन इन्फ्रास्ट्रक्चर्स भनेर रहेको छ, यो डोमेन चाहिँ म्यानेज गर्छ। त्यसपछि थर्डमा छ providing secure server space, co-location racks, automated file backups and email infrastructure configurations for civil service personnels भनेर थर्ड नम्बरमा चाहिँ यसको फङ्सन रहेको छ, कोर फङ्सन। र मैले तिनवटा मात्रै उल्लेख गरेँ, अरू पनि यसको छ, हेर्नु होला डिटेलमा। त्यसपछि सेक्युरिटी अपरेसन मोनिटरिङ सेन्टर रहेको छ, सुरक्षा सञ्चालन केन्द्र जुन नेपालीमा यसको नाम। र यसको नेचरको कुरा गर्दाखेरि यो चाहिँ a centralized specialized facility that monitors the government's cyber security landscape भनेर चाहिँ यसको नेचर रहेको छ। र यसको कोर फङ्सनको कुरा गर्दाखेरि सुरुमा utilizing tools like SIEM, security information and environment event management to monitor incoming network traffic across government routers 24/7 भनेर चाहिँ यो 24 घन्टा सातै दिन चाहिँ यो सेवा हुन्छ यो। त्यसपछि सेकेन्ड नम्बरमा छ detecting anomalous activity, unauthorized login attempts and DDoS traffic signatures targeting critical portals भनेर चाहिँ रहेको छ सेकेन्डमा। त्यसपछि थर्डमा रहेको छ isolating compromised virtual servers instantly to prevent the lateral spread of malware across the government network भनेर रहेको छ। र यसरी मैले चाहिँ छोटकरीमा यहाँ चाहिँ उल्लेख गरेँ। र तपाईँहरूले चाहिँ यो जुन सरकारी निकायहरू छन् तिनीहरूको चाहिँ वेबसाइटहरू चाहिँ हेर्नुहोला। जस्तो मैले यहाँ सूचना तथा सञ्चार मन्त्रालय जुन छ, अघि मैले चाहिँ भनेको थिएँ यो नाम चाहिँ अलिकति परिवर्तन भएको छ, हेर्नुहोला। र जुन अहिले परिवर्तित नाम छ त्यो नाम चाहिँ उल्लेख गर्नुहोला। र यसरी यसको वेबसाइट mocit.gov.np login गर्नुभयो भने यो चाहिँ खोल्छ यसरी। र यसको चाहिँ हाम्रो बारेमा गएर र परिचयमा क्लिक गर्नुभयो भने यो पेज खुल्छ र यो वेबसाइटको चाहिँ यसरी परिचय र यसको चाहिँ दीर्घकालीन सोच, मन्त्रालयको क्षेत्र भनेर चाहिँ यसरी यहाँ देखाउँछ। र तपाईँहरूलाई चाहिँ इक्जाममा यसको चाहिँ क्षेत्रहरू अथवा दीर्घकालीन सोच भनेर सोध्यो भने यसरी जुन मन्त्रालयमा जुन वेबसाइट वेबसाइटमा चाहिँ उल्लेख गरेको छ त्यसलाई लेख्दाखेरि धेरै बेटर हुन्छ। यो आफै लेख्नुभन्दा चाहिँ मन्त्रालय भएको चाहिँ अथेन्टिकेट हुन्छ। र त्यसपछि यसमा चाहिँ मन्त्रालयको कार्यक्षेत्र यसरी क्लिक गर्नुभयो भने यहाँ यसरी मन्त्रालयको कार्यक्षेत्रहरू रहेको छ। र यसरी यो मन्त्रालय भयो र मन्त्रालयपछि त्यो सूचना प्रविधि विभाग जुन भन्न छ, त्यसको पनि यसरी वेबसाइट भिजिट गरेर चाहिँ यसरी हेर्नुभयो भने त्यसमा धेरै कुराहरू रहेको हुन्छ। र योसँग सम्बन्धित नीति ऐन कानुन निर्देशिका यिनीहरू पनि हेर्नुहोला। यो किनभने यो अथेन्टिकेट डाटा हो, यसलाई चाहिँ इक्जाममा तपाईँले चाहिँ इन्क्लुड गर्न सक्नुभयो भने तपाईँको एन्सर चाहिँ इफेक्टिभ हुन्छ।